गोर्खा नगरपालिका वडा नम्बर 3 नारेश्वर स्थित विध्यावासिनी मन्दिरमा महायज्ञको अन्तिम दिनमा छौँ। यति बेला हामी यहाँ लाखबत्ती कार्यक्रम भइरहेको छ। प्रत्यक्ष हातेमालो टिभीमा जोडेर हेर्न सक्नुहुनेछ। सबैले काकाबाट हेर्दै हुनुहुन्छ, को कोले आस्था हुनुहुन्छ भगवानप्रति आस्था राख्ने हो भने चाहिँ यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र तपाईँले पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नु होला। र यदि तपाईँ आउन पाउनु भएन भने पनि यसै भिडियो मार्फत आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरेर माग्न सक्नुहुनेछ। यो चाहिँ विध्यावासिनी मन्दिरमा पहिलोचोटि यो महायज्ञ हुँदैछ। यहाँका स्थानीयहरू असाध्यै खुसी हुनुहुन्छ। त्यहाँनिर भक्तजनहरू आफ्नै उसमा चाहिँ बत्तीहरू बालिरहनु भएको छ। यतिखेर भने चाहिँ हामी विध्यावासिनी मन्दिरमै छौँ। विशेष गरी आमा नमस्कार, आज अन्तिम दिन हो, कस्तो भयो त यो विध्यावासिनी म पुराण चाहिँ? ए
एकदम राम्रो, धेरै राम्रो भयो।
पहिलोचोटि है विध्यावासिनी मन्दिरमा, पहिलोचोटि नै विध्यावासिनी मन्दिर नारेश्वर 3मा चाहिँ यो कार्यक्रम भएकोमा उहाँहरू असाध्यै खुसी हुनुहुन्छ।
धेरै खुसी छ, सधैँ त्यही भइदिरहेको हुन्छ जस्तो लागिरहेको मलाई त। रमाइलो रमाइलो छोटो समय भयो अझै।
यतिखेर चाहिँ हामी मन्दिरमै छौँ। यतिखेर चाहिँ विशेष गरी यहाँका स्थानीय वासीहरू चाहिँ
अहिलेसम्म यो मन्दिरमा यस्तो भएको चाहिँ मैले अहिलेसम्म चाल पाएको थिइनँ। साह्रै रमाइलो लागिरहेको छ।
एकदम रमाइलो भएको छ हाम्रो विध्यावासिनी मन्दिरमा।
गोर्खाको ऐतिहासिक क्षेत्र पर्यटनहरूको लागि र भक्तजनहरूको लागि चाहिँ विध्यावासिनी मन्दिर असाध्यै प्रसिद्ध ठाउँ हो। यो चाहिँ ओझेल पर्छ कि भन्ने दृष्टिकोणले धेरैलाई चिन्ता थियो। अहिलेबाट यहाँ महापुराण यज्ञ लगाएपछि सबै यहाँका स्थानीयहरू असाध्यै खुसी हुनुहुन्छ।
धेरै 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 खुसी छौँ हामी होइन, यस्तो कार्यक्रम पनि देख्न पाइएको थिएन, बल्ल देख्न पाइएको नै खुसी छौँ हामी।
उनको पहिलोचोटि चाहिँ विध्यावासिनी मन्दिरमा महायज्ञ पुराण हुँदैछ र यहाँका स्थानीयवासीहरू चाहिँ असाध्यै खुसी हुनुहुन्छ। र आजको अन्तिम सप्ताहको अन्तिम दिन र आज महायज्ञको अन्तिम दिनमा चाहिँ यहाँ लाखबत्ती बालेर चाहिँ एकदमै धुमधामसँग कार्यक्रम भइरहेको छ।
मैले यहीँ हेरेको थिएँ, मैले नै चलाएको थियो, मैले यहीँ राखेको थिएँ।
कसले अब सबै एउटै हुन्छ,
सबैले आफ्नो नाम सम्झनु। राम शर्मा हो त्यो चाँदीको पालाबाट बाल्नु सबैले। नारायण भगवानको भगवतीको।
सबैले।
घुम्दैन यिनीहरू, घुम भन्नु, घुम्नु न एक राउन्ड सबै घुम्न मिल्ने होइन। ए गाउनुहोस्। खै आऊ राख।
म पनि शिवको, म पनि शिवको, म रामको, म बलरामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको, त्यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
जाना रामको पिन्नेसी माईको भगवानको पनि रामको, म पनि रामको, म पनि रामको, नारायण पनि रामको, शीतली रामको, म पनि रामको, म पनि रामको, नारायण पनि रामको, शीतले रामको।
भेनालाई लिएर नाच्नु न। विध्यावासिनी मन्दिरमा छौँ। आज चाहिँ महायज्ञको अन्तिम दिन। विशेष गरिकन यहाँका स्थानीय लगायत युवा युवती बाल बच्चा असाध्यै खुसी हुनुभएको छ। र यो गोर्खा नगरपालिका वडा नम्बर 3 नारेश्वरमा रहेको विध्यावासिनी मन्दिरमा चाहिँ पहिलो पटक महायज्ञ हुँदा चाहिँ यहाँका युवाहरू के भन्नुहुन्छ त? नमस्कार।
नमस्कार, म सुलभ अधिकारी, यहाँको साबिक वडा नम्बर अहिलेको 3 को म स्थानीय बासिन्दा पनि। यो महायज्ञको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो 20-30 वर्ष अगाडि पछि यो जति पनि पिरियडमा छ नि, यो पछाडि चाहिँ हाम्रो पालामा अहिले भइरहेको चाहिँ एकदम हर्षोल्लासका साथ सम्पन्न भयो आजबाट। जस एकदम रमाइलो भयो, भक्तजनहरूको एकदम राम्रो उपस्थिति थियो यहाँ। अहिले पनि देख्न सक्नुहुन्छ, अझै पनि हुन्छ। यस्ता मध्यरातमा पनि भक्तजनहरू यो विकट ठाउँमा छ, अलिकति टाढा गाउँमा जानुपर्छ, त्यतापि पनि मान्छेहरू धेरै आइदिनु भएको छ। जस राम्रोसँग रमाइलोसँग बित्यो।
सम्पूर्णलाई के भन्न चाहनुहुन्छ तपाईँ स्थानीय यहाँको?
स्थानीयको भएको नाताले पनि म के भन्न चाहन्छु भने यहाँ विध्यावासिनी माता मन्दिर धेरैजना मान्छेहरूलाई थाहा नहुन सक्छ। विध्यावासिनी मन्दिर चाहिँ हाम्रो गोर्खा नगरपालिका 3 मा अवस्थित छ। हामी बजारबाट 4 किलोमिटरको डिस्टेन्समा हुँदाखेरि पनि हामी पिछडिएको अवस्थामा थियो भनौँ न। अब चाहिँ यो मन्दिरको बारेमा पनि भौतिक संरचना देखिहाल्नु भएछ। सुधार गर्नका लागि पक्कै पनि तत्त निकायहरूले ध्यान दिनुहुन्छ। यो हाम्रो तपाईँको जति पनि चन्दादाताहरू हुनुहुन्छ उहाँहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूको एक एक रुपियाँको दानले चाहिँ हामी यो विध्यावासिनी मन्दिरको संरचनाको संरक्षणको लागि युज हुनेछ। र सबैजना दान दिने महानुभावहरूलाई फेरि पनि यति कुरा भन्दै उहाँहरूको सहयोगलाई धन्यवाद दिँदै म स्थानीयको तर्फबाट र यो मूल समारोह समितिको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
नमस्कार, म नारायण बाबु श्रेष्ठ। मेरो घर चाहिँ गोर्खा नगरपालिका वार्ड नम्बर 7 छिपीटोल। यो विन्ध्यवासिनी मन्दिर चाहिँ एउटा परापूर्वकालदेखि नै एउटा चल्तीको मन्दिर हो। यहाँ हामीहरू छिपीटोल विभिन्न टोलबाट चाहिँ यहाँ जनेपूर्णिको दिन चाहिँ हामी बाजागाजासहित यो मन्दिरमा हामी नुहाउन आउँथ्यौँ र अहिले पनि आइरहेका छौँ। र अहिले जुन यो महायज्ञ जुन लागिरहेको छ नि यो मन्दिरमा, यसले चाहिँ यहाँको अब आर्थिक सङ्कलनबाट चाहिँ यो मन्दिरको चाहिँ धेरै नै विकास, अब योभन्दा अलिक विकास भएर चाहिँ अन्य अन्य ठाउँको भक्तजनहरू पनि यो ठाउँमा आएर चाहिँ आउन सकोस् भन्ने म कामना गर्छु र यो विन्ध्यवासिनी मन्दिरको चाहिँ राम्रो पूर्ण सफलताको कामना पनि गर्छु र यो अहिलेको भागवत जुन चलिरहेको छ आज अन्तिम दिन, यसको पनि पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।
मेरो नाम चुडानिधि तिवारी, म यस विन्ध्यवासिनी मन्दिरको चाहिँ पुजारी। हाम्रो परापूर्वकालदेखि चाहिँ यहाँ विन्ध्यवासिनीमा विशेष पूजा आजा, दैनिक पूजा आजा चलिआएको परम्परा छ। त्यसमा पनि विशेष गरेर राजा रामशाहको पालादेखि चाहिँ यहाँ नित्य नैमित्य पूजाको व्यवस्था, गुठीको व्यवस्था गरेर यहाँ दैनिक पूजा गरिआएको अवस्था हो। र हामीले त्यसरी नै पूजा गर्दै जाँदा तिवारी थरको घर परम्पराबाट चाहिँ यहाँ पूजा आजा चलिआएको छ। त्यसमा हामी अहिले चाहिँ पहिला दुईटा पुजारी हुनुहुन्थ्यो, उहाँको चाहिँ सन्तति वृद्धि हुँदै गएर अहिले चारवटा पुजारी छौँ हामी। आलो पालो गरेर पूजा गर्छौँ, सधैँ खुल्छ नित्य नैमित्य।
सधैँ खुल्छ यो मन्दिर?
र यहाँ विशेष पाञ्चायन देवताको पूजा गरिन्छ। अनि भगवती श्री विन्ध्यवासिनी भवानी नवदुर्गा स्वरूप र यी पाँचवटा दिदी बहिनी मध्ये एउटा चाहिँ विन्ध्यवासिनी हुनुहुन्छ। अनि विन्ध्यवासिनीको पूजा नित्य नैमित्य गरिआइएको छ। र देशमा चाहिँ शान्ति होस्, सुव्यवस्था होस्, सबैको चाहिँ भलो होस् भनेर नित्य नैमित्य पूजा गरिआइएको छ। शक्तिपीठ मानिएर देवी माताको शरणमा परेर भगवतीको पूजा आजा गरिन्छ भनेदेखि धर्म अर्थ काम मोक्ष जे चिताए त्यही कामना पुग्दछ र इच्छा सिद्धि हुन्छ। र यहाँ वाक्य नखुलेका बच्चाहरू आएर वाक्य सिद्धिको लागि पनि पूजा गर्ने प्रचलन भइआएको छ। विन्ध्यवासिनीमा विशेष गरेर गोरखकालीबाट चाहिँ सरकारी पूजा पनि चाहिँ चैत दसैँ र बडा दसैँमा चाहिँ आउने गर्दछ। र गुरु गोरखनाथले पनि चाहिँ आएर यहाँ चाहिँ प्रातःकाल ब्रह्म मुहुर्तमा स्नान गरेर चाहिँ जानुहुन्छ भन्ने किंवदन्ती पनि छ। र यतातिर चाहिँ यहाँ गङ्गाको पूजा गरिन्छ, गौ माता कामधेनु गाईको चाहिँ खुर पाइलाहरू पनि छ। र साम्ब सदा शिवजीको पनि चाहिँ यहाँ बास छ, शिवजीको पनि पूजा गरिन्छ, गङ्गाको शिवजीको पूजा गरिन्छ। त्यस्तै गरेर यहाँ चाहिँ भैरवको पूजा गरिन्छ बाहिर। अनि यहाँ मौलोमा पञ्चबली चाहिँ यहाँ चढ्छ, पञ्चबलीको पूजाहरू हुन्छ। र यहाँ जे जे चितायो त्यही त्यही कामना सिद्ध गर्नेवाला विन्ध्यवासिनी माता भवानी हुनुहुन्छ। त्यहाँ परापूर्व कालमा चाहिँ पहिला हामीले सुनेको कोही मान्छेलाई चाहिँ यहाँ भूत प्रेतहरूले दुःख दिएर घोडाको रूपमा आएर चाहिँ विघ्न बाधा गरिसकेपछि विन्ध्यवासिनीलाई म पञ्चबली ल्याउँछु माता, मलाई चाहिँ सकुशल गरिदिनु भनेर भनिसकेपछि एउटा त्यहाँ खल्लुको बोट थियो, अहिले त त्यो ढाले, त्यो खल्लुको बोट लुङ्गिएर अनि उहाँ चाहिँ माथि गएर बस्नुभयो। र अनि त्यो भूत प्रेतहरूले घोडाहरूले चाहिँ दुःख दिन सकेन। र भोलिपल्ट चाहिँ फेरि गएर गाउँमा गएर भनेर बाजा गाजाको साथ पञ्चबली लिएर आएर चाहिँ सकुशल चाहिँ 100 वर्षसम्म बाँचेको पनि यहाँ परम्पराहरू छ। यहाँ धर्म अर्थ काम मोक्ष जुन कामनाले चितायो त्यही कामना पुरा हुन्छ र राष्ट्रको लागि चाहिँ विशेष चाहिँ पूजा गरिन्छ। यहाँ चाहिँ गोर्खा जिल्ला बाहेक अरू जिल्लाहरूबाट नि चाहिँ भक्तजनहरू आउने परम्परा चलेको छ। विशेष गरेर यहाँ रक्षाबन्धन जनै पूर्ण ऋषि तर्पणीमा चाहिँ यहाँ मेला लाग्छ। यहाँ यज्ञोपवीत जनै मन्तर्ने चलन छ। सप्त ऋषिको तर्पण पूजा, अरुन्धती सहितको पूजा गरेर अनि रक्षाबन्धन यज्ञोपवित्र धारण गर्ने चलन छ। तिजमा पनि यहाँ विशेष पूजा लाग्छ, माघे सङ्क्रान्तिमा पनि पूजा लाग्छ। दसैँमा त यसै चैत दसैँ बडा दसैँमा त यहाँ विशेष पूजा यसै नै भयो। दैनिक पूजा चाहिँ सधैँ लाग्छ। अष्टमी, पञ्चमी र चतुर्दशीमा चाहिँ यहाँ विशेष प्रकारको पूजा आजा गरिन्छ। यहाँ नगरजीहरू हुनुहुन्थ्यो दुईजना, अहिले चाहिँ उहाँहरूको जागिर चाहिँ एउटा रिटायर हुनुभयो, एउटा दिगम्बत हुनुभयो। पछि गोर्खा दरबारले व्यवस्था गर्दै आएका थिए, अहिले चाहिँ व्यवस्था भएको छैन। हामीले चाहिँ पूजा आजा नित्य गरेको छ। पहिला नगरा बज्थ्यो भने अहिले नगरा बज्न चाहिँ छोडेको अवस्था छ।
ए भनेपछि पहिला चाहिँ विध्यावासिनी मन्दिरमा दरबारमा जस्तै नरा बस्ने अनि नर्जीहरू पनि हुनुहुन्थ्यो यहाँ। कति?
हुनुहुन्थ्यो। अहिले चाहिँ दरबारमा पनि बजेट घट्यो, हामीले यहीँ व्यवस्था गर्न सकेका छैनौँ, अहिले सकिँदैन भन्ने अवस्था भएको छ। राज्यले पनि खासै चासो दिएको छैन। तर यो विध्यावासिनी माता भनेकी शक्तिका सत्यका देवी हुन्, 5 दिदी बहिनीमा एउटा हुन्। र यी विन्ध्यवासिनी चाहिँ पहिला गोरखकाली दरबारको गोरखकालीको थापनाभन्दा पनि यो पहिल्यै भएको परम्पराहरू हामीले सुन्न पाइन्छ।
र अहिलेसम्म यसको भौतिक संरचनाहरू राम्रो बन्न सकेको छैन, किन होला?
भौतिक संरचना यस्तो छ, यहाँ कस्तो छ भने यहाँ आफ्नै प्रकृतिको सुन्दर हो, आफै उत्पत्ति हुनुभएको विन्ध्यवासिनी। यहाँ चाहिँ जलको कुण्ड छ, गुफा पनि छ। यो गुफाबाट चाहिँ गुरु गोरखनाथको गुफासम्म चाहिँ जोडिएको भन्ने चाहिँ छ। गुरु गोरखनाथ त्यसरी गुफाबाट आएर यहाँ चाहिँ स्नान गरेर ब्रह्म मुहुर्तमा स्नान गरेर अनि त्यहाँबाट फेरि विन्ध्यवासिनीको दर्शन गरेर अनि गोरख गुफामा जानुहुन्थ्यो भन्ने चाहिँ हामीले पहिलादेखि सुनिआएको। र अनि के भनेदेखि यो चाहिँ संरचनाहरू कस्तो छ भने यहाँ अलिकति सेपिलो ठाउँ खोलाको छेउमा भएको कारणले ठुल्ठुलो संरचना बनाउँदा नि काठहरू चाहिँ अलिक सड्ने गल्ने भएर चाहिँ अनि यही अनुसारले चाहिँ भइरहेको हामीले देखेका छौँ। अब यसलाई अहिले चाहिँ यहाँ महायज्ञ लगाउनु भएको छ समितिहरूले। त्यो महायज्ञबाट उठेको भौतिक संरचना बनाउने भन्ने छ। यसमा चाहिँ यो पुरातात्विक हिसाबले बन्नुपर्छ। पुरातत्त्वको चाहिँ बाहेक अरू संरचना बन्यो भने यहाँ राम्रो हुन्न, किनभने पहिलेदेखि सरकारी पूजा आजा पुरातात्विक हिसाबले बनेको यो मन्दिर हो। मैले चाहिँ पुरातात्विक हिसाबले बनोस् भन्ने मेरो इच्छा। ओम विष्णवे नमः। ओम यासिं स्वयं सुकृतिनां भवनेषु लक्ष्मीं पापात्मनां कृतधियं हृदयेषु बुद्धि सदा सतं कुलजन प्रभवस्य लज्जा तं नतास्म परिपालय देवी विश्वम्। ओम सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी। ओम देव्यै नमः। ओम देहि देवी सौभाग्यं देहि देवी परं सुखं रूपं देहि जयं देहि यश देहि दिश देहि पत्नीं मनोरमां देहि मनुविद्यानुसारिणीं तारिणीं दीर्घ संसार सागरस्य कुलदवाम्। इदं स्तोत्र पठित्वा तु महास्तोत्रं पठेन्नर सतु शत सती संख्या वरमाप्नोति सम्पदाम्। ओम श्री विन्ध्यवासिनी देव्यै नमः। ओम शरणागत दीनाथ पवित्राणं परायणि सर्वस्यार्ति हरे देवी नारायणी नमस्तुते। ओम सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्वित भैनो त्राइनो देवी दुर्गे देवी नमस्तुते। ओम श्री विन्ध्यवासिनी देव्यै नमः। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति ओम शान्ति ओम शान्ति। सुशान्तिर्भवन्तु, सर्वारिष्ट शान्तिर्भवन्तु। ओम वयं राष्ट्रे कल्याणं भवन्तु। ओम शान्ति शान्ति शान्ति।
प्रभु अनाथको नाथ तिमी हो, सुख दुख जीवन साथी। प्रभु अनाथको नाथ तिमी हो, सुख दुख जीवन यस्तो दयालु अरूको छ र। ओम जय अम्बे गौरी मैया जय श्यामा गौरी। तुमको निश दिन ध्यावत, तुमको निश दिन ध्यावत, हरि ब्रह्मा शिव हरि। ओम जय अम्बे गौरी। मांग सिंदूर विराजत, टीको मृग मद को, मैया टीको मृग मद को। जल से दो नैना, जल से दो नैना, चंद्र बदन को। ओम जय अम्बे गौरी।
माला शिव शिवम्। जटाटवीगलज्ज्वल प्रवाह शिवम्। जटाकटाह सम्भ्रम भोले बाबा को। भोले बाबा को। भुजङ्ग सहस्रलोचना प्रवीट शेषलेख शेखर प्रसन्न दोल धोरणि विदोसराङ्घ्रिपीठव भुजङ्गराजमालया निबद्ध जाट जूटक श्रिया चिराय जायत चकोर बन्धुशेखरः। ललाट चत्वरज्ज्वल धनञ्जय स्फुलिङ्गव निपित्त पंचशायकं नमन्यलोकनायकं सुधामयूखलेखया विराजमान शेखर महाकपालि सम्पदि शिरोजटालुमस्तु नः। शृंगारिक महारथीको कराल भाल पट्टिका धगत धगत धगज्ज्वल धनञ्जयाहुति कृता प्रचण्ड पंचशायका धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम। करिष्ठरत्नलोष्टयो सुहृदपक्षिपक्षं हिराणबिन्दु तस्वचो प्रजामही महेन्द्र क्षमा प्रवीटिका कदा सदा शिवं भजम्यहं कदा निरूपनिर्झरी निकुञ्जकोटरे वसु विमुक्त दुर्मति सदा शिरस्तवञ्चिलं वह विलोललोललोचन बलाम बाललग्न शिवेति मन्त्रमुच्चरं कदा शुचि भवं नित्यमेव मुक्तमूर्तमूर्तमिष्टद मशस्तरन्न बन्नरोगशोकिनेति शन्तन हरे गुरोसि भक्तिमासु यत्ति नान्यथा गति विमोहनं हि देहिन सुशङ्करस्य चिन्तन विमोहनं हि देहिनो सुशङ्करस्य चिन्तन विमोहनं हि देहिन।
उत्कृष्ट चन्दादाता बनेर यो कार्यक्रमलाई सफल बनाउन उत्कृष्ट चन्दादान गर्नुहुने चन्दादाता लगायत यस कार्यक्रम अवधिभर आफ्नो गच्छ अनुसार दान दिएर यो कार्यक्रमलाई आजको यस अवस्थासम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण भागवत भक्त अनुरागी भक्तजनहरूमा म यस महायज्ञ मूल समारोह समितिको अध्यक्ष तथा समुन्नति टोल विकास संस्थाको अध्यक्ष प्रदीप थापाको तर्फबाट तपाईहरूलाई भागवत भक्तिमय नमन र विन्ध्यवासिनी माईको शरणमा पर्दै सबैलाई राधे राधे भन्न चाहन्छु। जय श्री राधे। हामीले यो कार्यक्रम गर्ने सिलसिलामा धेरै सरसल्लाह सुझावका साथ अलि यो कार्यक्रम गर्ने भनेपछि अलि लामै समय लिनु पर्थ्यो, करिब करिब 6 महिनाको तयारी हुनुपर्ने। हामीलाई करिब करिब 2 महिनाको बिचमा पनि हामीलाई निर्वाचन यावत कुराले गर्दाखेरि तयारी गर्ने मौका नमिल्दा पनि यहाँ यो विन्ध्यवासिनी माईको हामीलाई अनुकम्पा नै भन्नुपर्छ। यो छोटो समयमा कार्यक्रमलाई सभ्य र भव्य बनाउन अहोरात्र खटिनुहुने महायज्ञ मूल समारोह समितिका संयोजक, विभिन्न उपसमितिमा रहेर काम गर्नुहुने उपसमितिका संयोजकज्यूहरू, अझ म बाहिर बसेर हेरिरहेको छु त्यो सचिवालयमा खट्नुहुने सम्पूर्ण सचिवालयका यी होनहार भाइप्रति मेरो विशेष धन्यवाद र यस्ता धार्मिक कार्यक्रमहरूमा तपाईहरूले दिनुभएको योगदान यो विन्ध्यवासिनी माई मन्दिरको कृपा तपाईहरूमा सदैव रहिरहनेछ र आगामी दिनहरूमा पनि तपाईहरू यो देशका यस्ता धार्मिक कार्यक्रम गर्ने सिलसिलामा तपाईहरूको अतुलनीय भूमिका हुनेछ भन्ने कुरामा म धेरै आशावादी छु। यो 9 दिन 8 दिनसम्मको कार्यक्रममा हामीले जुन उद्देश्य प्राप्तिको लागि यो भागवत कार्यक्रम सञ्चालन गर्यौं, यसबाट केही अर्थ उपार्जन भएको छ र यो कुरा जहाँ पैसाको कारोबार हुन्छ त्यहाँ आर्थिक पारदर्शिताको कुरा हुन्छ र यी कुरामा पक्कै पनि यो आयोजक समिति एकदम जवाफदेहिताका साथ तपाईहरू हामी साथ प्रस्तुत हुनेछ र आगामी दिनहरूमा यो उद्देश्य प्राप्तिको लागि तपाईहरू हामी सधैँ सँगै हातेमालो गरेर अगाडि बढ्ने कुरामा उहाँहरूले हामीसँग अझै पनि सरसल्लाह लिनुहुन्छ भन्ने कुरामा म आशावादी छु र यो कार्यक्रम अहोरात्र खटिएर सफल बनाउन आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्नुहुने पत्रकार, सुरक्षाकर्मी, भक्तजनहरू, सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो टोलको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्दै म तपाईँहरूमाझ आगामी दिनहरूमा यहाँको हामीले जुन उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको छ त्यो उद्देश्य प्राप्तिको लागि पनि मसँग हामी जस्तै व्यक्तिहरूसँग हातेमालो गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशा र विश्वासका साथ तपाईहरूमाझ बिदा हुन्छु। हस्त नमस्ते र भागवत भक्तिले हामी सबैलाई कल्याण गरून्। जय विन्ध्यवासिनी माता, जय कालिका।
यस 8 दिनको यो श्रीमद् भागवत महापुराण वाचन कार्यक्रम आज समापन समारोहको अध्यक्षता गरिरहनुभएका यस आयोजक समितिका संयोजकज्यू, त्यस्तै गरेर यो महापुराणको लागि खटिनुभएका आदरणीय प्रमुख वाचक गुरुदेवज्यू, त्यस्तै गरेर अन्य उपवाचकज्यूहरू र आयोजक सम्पूर्ण साथीहरू, सहभागी साथीहरू, विन्ध्यवासिनी मन्दिरको पूर्वाधार विकासको लागि यहाँका विन्ध्यवासिनी समितिका पदाधिकारीहरू, यहाँका टोल विकास संस्थाका पदाधिकारीज्यूलाई लगायत सम्पूर्ण यहाँ स्थानीयवासीहरूको अग्रसरतामा यो महापुराण जुन आयोजना गरियो यो धेरै राम्रो र सान्दर्भिक छ। यहाँहरूले 8-8 दिन एकदम हर्षोल्लासका साथ पूर्ण सहभागिता भएर यो महायज्ञलाई चाहिँ यहाँले सफल पार्नु भएको छ। यसको लागि म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु र यस महापुराणले विन्ध्यवासिनी मन्दिरको भौतिक पूर्वाधारदेखि लिएर यसको प्रचार प्रसारका कुराहरूदेखि लिएर यसलाई अझ यो पर्यटक हिसाबले चाहिँ विकास गर्नको लागि यस पुराणले चाहिँ मद्दत गर्छ भन्ने मैले आशाका साथ आगामी दिनमा पनि यस्तै किसिमका रचनात्मक कार्यक्रमहरू यस समितिको अग्रसरता होस् भन्ने शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
पत्र प्रदान गर्न गइराख्नु भएको छ। यो 8 दिनसम्म अहोरात्र खटिएर कार्यक्रमलाई सफल बनाउन उहाँको ठुलो लगाव मेहनतका कारण यो कार्यक्रम सफल भएको छ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।